भाषा अभिव्यक्तिको महत्त्वपूर्ण पक्ष हो र भाषालाई व्याकरणले पछ्याउँदै जान्छ। नमस्कार। आज किताबका कुरामा हामी भाषा र व्याकरणसँग सम्बद्ध रहेर धेरै कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ भाषाविद डाक्टर विदुर चालिसे। स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ।
भाषाका विषयमा प्रवेश गर्नुभन्दा पहिला यहाँ सामाजिक सञ्जालमा निकै धेरै कविताहरू वाचन गरेर पोस्ट गर्ने गर्नुहुन्छ। तपाईँको एउटा सेनेगल भन्ने कविता सङ्ग्रह मेरो हातमा छ। कुनै कविता सुनाउनुहोस् न, कविताबाटै सुरु गरौँ।
मेरो यो तेस्रो कविता सङ्ग्रह हो, यो 2074 सालमा निस्केको र यो कवितामा एउटा, यो सङ्ग्रहमा एउटा कविता छ। त्यो कविताको शीर्षक छ सेनेगल। र यो सेनेगल भनेको चाहिँ दक्षिण अफ्रिकी देश, जहाँ चाहिँ मिसनरिजहरू थुप्रै छन् र त्यहाँ मिसनरिजहरूमा चाहिँ 16, 18देखि 24 वर्षका युवतीहरूलाई त्यहाँ लगेर थुनिन्छ। र तर तिनीहरू त्यो 18 वर्ष, 18देखि 24सम्मका जुन युवतीहरू छन्, तिनीहरूलाई मिसनरिजको रूपमा त्यहाँ चाहिँ मतलब त्यहाँ बन्दीको रूपमा प्रयोग गरे पनि तिनीहरूप्रति गरिने जुन यौन शोषण छ, त्यो यौन शोषणका कारणले उनीहरू चाहिँ बाहिरी बजार र संसारमा चाहिँ आफू फुक्का हुनको लागि चाहिँ मुक्ति पाउनको लागि क्षमा याचना, के भन्छ, माग गर्छन्। र त्यही मागलाई चाहिँ मैले एउटा कविताको विषय बनाएको छु, सेनेगल भन्ने। मेरो कविता यस्तो छ। जब जब मेरा सूचना पत्रहरूमा कुनै बन्द मनको खोपीबाट आमन्त्रणको स्तम्भ बन्छ, जब जब मेरा सूचना पत्रहरूमा कुनै बन्द मनको खोपीबाट आमन्त्रणको स्तम्भ बन्छ, लहरिरहेको गोप्य प्रेमका स्वीकृत शर्तहरूमा भविष्य बेचिरहेका सेनेगलका आँखाहरूले मनभित्रका अलापहरू पोखिरहन्छन् छताछुल्ल सुन्दर तस्बिरहरूबाट। प्रस्तावहरू तब तब बनी बनाउतिए आश्चर्य परिबन्धसँगै आकर्षक मोबाइलहरूमा र यथार्थ घटनाको वृत्तान्तमा आग्रहका पिता वा पति मृत्युवरणको घटनामा पीडित हुन्छ एउटा सुन्दरी सेनेगलको झ्यालखानामा र विलापको सुगन्ध मिसाउँदै आँसु बगाउँछ दयाको भेगबाट। लालायित दुनियाँ चक्र समृद्धिको मायाजालमा लपलपाउँदै जब पखेटा उचाल्छ पहुँचको, सेनेगलको आँखा भरभराउँछ भ्रमित पाषाणमा आजकल आनन्दको श्वास लिँदै योजना बनाइदिन्छ भोकोलाई खरबपतिको सुन्दर तृष्णाबाट। सुन्दर मुहारसँगै तेजमय नयनको वरिपरि जब खरबपति तृष्णामा संरक्षित हुन्छन्, भावुकता अनि पुनः जागृत हुन्छ। सेनेगलको आँखा मिसनरिजहरूको मोहित माधुर्यसँगै कपटको चितामा आफै जल्दै जान्छन्। अधुरो र कानुनका परिभाषामा सरसराउँदै यौवनाको आवाजहरू अकारण लालायित आशा मनोवेगमा ओइलाउँदै मोबाइल थचारिन्छ रत्रिएर यौवना प्रस्तावकको सौन्दर्यमा आफ्ना मोहित आँखा बजारिन्छन् र सप्तरङ्गी तस्बिरका वरिपरि र भावुकताको चक्रव्यूहमा उल्लुको उन्मुक्ति नाटकीयतामा रूपान्तरण हुन्छ सेनेगलको जेलबाट, रूपान्तरण हुन्छ सेनेगलको जेलबाट।
तर नेपालमै पनि ज्यादतीका अथवा शोषणका थुप्रै घटनाहरू हुँदाहुँदै सेनेगलबाट पनि तपाईँले चाहिँ प्रेरित हुनुभयो अथवा त्यो दुःख देख्नुभयो।
छन्। अब
यो जुन भाष्य बनाइन्छ अथवा कविताको विषयवस्तु बनाइन्छ, यो छनौट कसरी हुन्छ?
यो चाहिँ के भने अब यो नेपालमा पनि त्यो छ। अब जस्तो भनौँ न, हिन्दू धर्मका पनि यस्ता गलत प्रवृत्तिहरू छन्, बुद्ध धर्ममा पनि त्यस्ता थुप्रै छन्, विभिन्न धर्महरूमा छन्। तर मैले यो चाहिँ कसरी सेलेक्सन गरेँ भन्दाखेरि म एक दिन मेरो फेसबुक चलाउँदै थिएँ र मलाई एउटा प्रस्ताव आयो, मसँग $5 मिलियन छ, मलाई जेल खाना ज्याल त्यो मिसनरिजबाट छुटाइदेऊ, आधी पैसा तिमीलाई दिन्छु र मलाई कि पतिको रूपमा स्वीकार कि पिताको रूपमा स्वीकार भनेर एउटा म्यासेज आयो र अनि मैले त्यही भावलाई समेटेर एउटा कविता मैले यहाँ लेखेको हुँ। यसले आम एउटा चाहिँ पीडित युवतीको चाहिँ एउटा चित्रलाई यहाँ चाहिँ प्रस्तुत गरेको
चित्रलाई प्रस्तुत गर्छ। तर यो जुन लेखनमा तपाईँले विषयवस्तु, यथार्थ विषयवस्तुलाई यथार्थपरक ढङ्गले तपाईँको मनमा त्यतिखेर जुन किसिमको संवेगहरूको विकास भयो त्यसमा लेख्नुभएको छ, यसमा भाषाको महत्त्व र त्यो भाषामा व्याकरणको महत्त्वतर्फ म प्रश्न चाहन्छु।
अब भाषा खास गरिकन गद्य कविता अब दार्शनिक पक्ष अलिकति बढी र बौद्धिकताको कुरा हुन्छ र त्यहाँ बिम्ब र प्रतीकलाई बढी खेलाइन्छ र मैले बिम्बलाई एउटा मेसिनरिजमा भएको एउटा युवतीको जुन बिम्बलाई मैले त्यहाँ प्रस्तुत गरेको हुँ। र स्वाभाविक रूपमा भाषा गद्य कवितामा चाहिँ अरूमा नि पद्यहरूमा पनि त्यही हो, तर गद्य कवितामा चाहिँ अलिक बढी चाहिँ के हुन्छ भन्दाखेरि मेरो विचारमा शब्दको चयन छ नि, महत्त्वपूर्ण छ। त्यो गुरुत्वपूर्ण शब्दहरू, अर्थगत गुरुत्वपूर्ण शब्दहरू, विशेष शब्दहरूले चाहिँ गद्य कविता अलिक बढी महत्त्व राख्छन्।
तर अहिले शिल्प भाषामा कुन महत्त्वपूर्ण हो भन्ने जस्तो कुराहरू
शिल्प मतलब शैली महत्त्व हो होइन, शब्द पनि महत्त्व हो। तर अब त्यसमा के हुन्छ भन्दाखेरि त्यसको संयोजन चाहिँ निकट निकट रहेर जसरी एउटा चाहिँ मतलब कलात्मक बनाउन सकिन्छ, भाषालाई भाषा मात्रै राखिदिएर पनि हुँदैन, शैली छ भनेर जथाभावी शब्द राखिदिएर पनि हुँदैन। दुइटैको संयोजन चाहिँ मतलब सन्तुलित हुनु पर्यो, तब अनि उन्नत खालको चाहिँ सिर्जना हुन्छ।
हामी अब व्याकरणतर्फ सरको भर्खरै एउटा अभिलेखीय नेपाली नाम धातु भन्ने पुस्तक बजारमा आएको छ। यो अभिलेखीय भनेको यो ऐतिहासिक किसिमको नेपाली भाषाको अध्ययन गर्नको निम्ति किन प्रेरित हुनुभयो?
खास गरी के भने मैले विद्यावारिधि अभिलेखीय नेपाली भाषाको व्याकरण तत्त्वको क्रमिक विकासको बारेमा सन्दर्भमा मैले गरेको र मैले एक दिन म युनिभर्सिटीबाट फर्किँदै थिएँ र मैले फर्किने क्रममा मेरो एकजना गुरु हुनुहुन्थ्यो डाक्टर माधव प्रसाद पोखरेल, उहाँसँग चाहिँ मैले अब ठट्टै ठट्टामा मैले म विद्यावारिधि गर्छु, मलाई चाहिँ म चाहिँ अलि जेन्युन विषयमा गर्छु भनेर भने। भनेपछि चाहिँ उहाँले सोध्नु अनि केमा गर्नुहुन्छ भनेर भन्नुभयो। भनेपछि उहाँले मैले के भने मलाई यो अभिलेखमा अभिलेखहरू जुन पुराना कागजपत्रहरू छन् त्यसमा प्रयोग भएका नेपाली भाषा छ, त्यसको चाहिँ त्यो भित्रको समग्र कुराहरू चाहिँ म टिपेर म बाहिर एक्सपोज गर्न चाहन्छु भने किन भनेर सोध्नुभयो उहाँले। अनि मैले भने नेपाली व्याकरणको खास गरी लिखित परम्पराको एउटा नियमबद्ध एउटा जुन व्याकरणिक रूप छ, स्वरूप छ, त्यो चाहिँ हेमराज र सोमनाथ सिग्देलले जुन एउटा लिखित रूपमा ल्याउनु भयो, त्योभन्दा अगाडि वास्तविक रूपमा कथ्यमा रहेको र लेख्यमा चाहिँ स्वरूपमा रहेको भाषाको संरचनाभित्र व्याकरणको चाहिँ रूपहरू कस्ता थिए र त्यसका एकाइहरू व्याकरणका एकाइहरू कस्ता कस्ता प्रयोग थिए भन्ने कुरा चाहिँ हेमराज र सोमनाथ सिग्देलले प्रस्तुत गर्न सक्नु भएन। उहाँले चाहिँ वातावरणमा जे छ त्यसलाई टिपेर प्रस्तुत गर्नुभयो, तर लिखित रूपमा के के थियो भन्ने कुरा चाहिँ उहाँले हेर्नु भएन। त्यस कारण चाहिँ मेरो मनसाय चाहिँ के थियो भन्दाखेरि लिखित रूपमै कहाँ के छ त। जस्तो भनौँ उदाहरणका लागि नेपालीमा चाहिँ वाच्यार्थ हुँदाखेरि चाहिँ के अरे यी प्रत्यय लाग्छ क्रियामा, अथवा चाहिँ मतलब उसमा प्रेरणार्थ बनाउँदाखेरि चाहिँ आउ प्रत्यय लाग्छ अथवा आउ प्रत्ययहरू लाग्छ। ती प्रत्ययहरू लाग्दाखेरि चाहिँ अब हेमराजले सोमनाथ सिग्देलले त्यो कुरा त लेख्नुभयो, तर उहाँहरूले त्यो चाहिँ त्यो कुन चाहिँ डकुमेन्टमा लेखेको हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यो भन्न सक्नु भएन। तर मैले चाहिँ म चाहिँ के चाहन्थेँ भन्दाखेरि डकुमेन्टमै कहाँ छ त ऐतिहासिक रूपमा भन्ने सन्दर्भमा म चाहन्थेँ।
पुरानो
र त्यसमध्येमा मैले विद्यावारिधिको अध्ययन गर्दाखेरि यो उसको अशोक चल्लको अभिलेख 1312 को अभिलेख
तपाईँको यो पुस्तकको कभरमा पनि छ, धेरै धातुका चाहिँ भाँडाहरूमा चाहिँ खोपेर लेखेको
त्यो छ। र त्यो त्यति बेला मैले त्यो खालको किताब लेखेँ, त्यो त्यसमा गरेँ। र पछि मैले जुन यो अहिले अभिलेख नेपाली नाम धातु छ, त्यो नाम धातु गर्दाखेरि चाहिँ मैले त्यो अभिलेखहरूलाई अझ अपडेट गरेर जाँदाखेरि करिब करिब मसित 1100वटा नेपाली भाषाका अभिलेखहरू छन् नेपाली भाषाका अभिलेखहरू, जुन अभिलेखहरू चाहिँ 458वटा अभिलेखहरू चाहिँ अहिले भर्खरै यो 74 सालमै प्रकाशित भएको मदनपुर यो जगदम्बा प्रकाशनले निकालेको अहिलेको चाहिँ एउटा प्रथम ठेलीको रूपमा निकालेको छ, जुन ऐतिहासिक नेपाली भाषाको चाहिँ इतिहासको बारेमा लेखेको छ।
अहिले।
त्यसभित्र मेरो एउटा कन्टेन्ट छ, एउटा चाहिँ पार्ट छ। त्यसभित्र चाहिँ ऐतिहासिक नेपाली भाषाको व्याकरणको विकास क्रमिक रूपमा कसरी विकास भएर आएका थिए भन्ने कुरालाई चाहिँ साक्षीको रूपमा 458वटा अभिलेखहरू त्यहाँ छन्।
तर यति यति पुराना सामग्रीहरू खोज्न अप्ठ्यारो भएन?
होइन, भएन। अब यसमा त यस्तो हो के भने इतिहासकारहरू, मतलब अब अन्वेषकहरू र राष्ट्रिय अभिलेखालय लगायत वीर पुस्तकालय, त्रिभुवन विश्वविद्यालय, विभिन्न रिसर्च सेन्टरहरू त्यहाँबाट चाहिँ सङ्कलन भएका सामग्रीहरू केही आफै पनि पुग्न सकेका ठाउँमा पाइएका अभिलेखहरूलाई चाहिँ मैले कलेक्सन गरेर त्यसमा नेपाली भाषामा लेखेका टेक्स्टहरूलाई चाहिँ मैले
तर यो त गुन्द्रुककै पोको जस्तै
यो त एकदम यो चाहिँ के भने अब यो वास्तवमा गाह्रो पनि छ होइन, अलिकति यो मतलब चाहिँ अप्ठ्यारो पनि छ। त्यो फेरि त्यसका जति जति प्राचीन रूपमा गयो त्यति भाषा पनि बुझिँदैन, त्यसका अर्थ लगाउनु पनि त्यत्तिकै असहज छ, त्यसपछि त्यसमा तिथिमितिहरूको पनि त्यत्तिकै समस्याहरू छ, अनि वर्णविन्यासको पनि त्यत्तिकै समस्याहरू छ होइन, अनि अब त्यसपछि गएर चाहिँ उच्चारण भेदका पनि त्यत्तिकै समस्याहरू छन्। यी सबैका बिचमा पनि मैले यो विषयलाई रोजेर मेरो विचारमा, मेरो अनुसन्धानमा मैले यो 10-12 वर्षको बिचमा मैले जे जे कुरा खुट्याएको छु, सायद मलाई लाग्छ यो मेरो अभिलेखे नेपाली नाम धातु भन्ने अभिलेखसँग सम्बन्धित चौथो किताब हो। मलाई लाग्छ यसले चाहिँ भविष्यमा नेपाली भाषाको एउटा समृद्ध परम्परालाई चाहिँ लिखित रूपमा रहेको व्याकरणको चाहिँ एउटा बेस लाइनमा भनौँ, जगको रूपमा यो किताबहरूले, यो सूचनाहरूले चाहिँ काम गर्छ।
जगको रूपमा। तर यति जटिल र अप्ठ्यारो काममा किन तपाईँ मोहित हुनुभयो? अलि सजिला सजिला अथवा साहित्यका अरूका गरे भए हुन्थ्यो।
अब मलाई लाग्छ मेरो विचारमा अनुसन्धान भनेको जटिललाई चाहिँ सहज बनाउने, सरल बनाउने हो। जटिल विषयलाई सरल बनाउनु नै अनुसन्धानको चाहिँ काम।
तर भाषाको विस्तार अथवा कुरा गर्दाखेरि आज ज्ञान विज्ञानको क्षेत्रमा जति पनि विकास भएका छन् ती कुराहरू प्राप्त गर्न त हामीलाई अङ्ग्रेजी भाषा वा अरू कुनै भाषाको जुन महत्त्व छ, नेपाली भाषा चाहिँ यति धेरै गहिराएर खोज्नुको के अर्थ हुन्छ?
हजुर, अब यस्तो मलाई मेरो विचारमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाल राष्ट्रको विकासको एउटै सत्य के हो भने राजनीतिक आन्दोलन अरू लडाइँका कुरा एकातिर छ, तर भाषा अर्को महत्त्वपूर्ण पक्षको रूपमा छ। यदि नेपाली भाषाले यदि एकीकृत रूपमा जनताको बिचमा आफ्ना चाहिँ प्रचार प्रसारलाई नलगेको भए सायद नेपाल एकीकरणको जुन अहिलेको एउटा संरचना छ त्यो संरचना सायद हुन सक्दैन थियो।
राष्ट्र यसलाई भाषाले
यसले के भने अब नेपाल देश एकीकरण हुँदाखेरि, देश समृद्ध हुँदाखेरि भाषा पनि समृद्ध हुन्छ। तर मलाई लाग्छ एउटा अहिले यही सन्दर्भमा भनौँ, नेपाल अहिले 2068 को यो उसको जनगणना अनुसार नेपाली भाषालाई केही केही ठाउँमा चाहिँ अलिकति वक्ताहरू घटाउने काम गरिएको छ। जस्तो म अहिले तपाईँलाई भन्न चाहन्छु, ऐतिहासिक रूपमा चाहिँ नेपाली भाषाको सिन्जालीको रूपमा प्रयोग भएको भाषा, सिन्जाली भाषाको रूपमा प्रयोग भएको भाषा पछि चाहिँ 1446मा चाहिँ मलय वर्माको चाहिँ खस अधिराज्य विभाजन भइसकेपछि के अरे भाषिकाको रूपमा चाहिँ डोटेली, जुम्ली र चाहिँ पूर्वेली भाषिकाको रूपमा विकास भयो। तर त्यो डोटेली भाषाको संरचनाको स्वरूपलाई नहेरिकन अहिले 2068को चाहिँ जनगणना अनुसार चाहिँ डोटेलीलाई पनि भाषाको रूपमा मानियो, तर त्यो भाषिकाको रूपमा मानेको देखिँदैन।
डोटेली बेग्लै यस्तो किन हुन्छ यो लडाइँको विषय?
यसले यो कारण चाहिँ के हो भने अब यसका विविध कारण छन्, यो देशी कारण छन्, विदेशी कारण छन्। अब हाम्रो देशभित्र चाहिँ विभिन्न चाहिँ वैदेशिक हस्तक्षेपहरूका कुराहरू छन् होइन, वैदेशिक चाहिँ मतलब ज्ञान विज्ञानको चाहिँ हस्तक्षेपको कुरा छ, धर्मको हस्तक्षेपको कुरा छ। अब वक्ता थोरै देखाइदिइसकेपछि त वक्ता जतिसुकै धेरै भए पनि डकुमेन्टमा थोरै देखाइदिइसकेपछि त त्यो भोलि बार्गेनिङ गर्ने चाहिँ क्षमता चाहिँ कम हुन्छ।
तर त्यसो भनिन्छ नि, जस्तै नेपालको इतिहाससँग सम्बन्धित अहिले थुप्रै किताबहरू आएका पनि छन्। अनुसन्धानकर्ताहरूले चाहिँ नेपाली भाषा नै यो संरचना र यो उसमा चाहिँ थिएन, यो त बेग्ला बेग्लै भाषा बोल्ने मान्छे बेग्ला बेग्लै भूगोलमा थिए पनि भन्छन्।
होइन, अब त्यो उहाँहरूले कुन कुनमा गर्नुभएको छ, अब त्यो कतिपय कुराहरू अब यस्तो हुन्छ, अनुसन्धानमा कतिपय कुराहरू तथ्यले प्रमाणित गर्न नसकेका कुरा चाहिँ अनुमानले प्रमाणित गर्ने भन्ने हुन्छ होइन, लजिकले भनौँ न, लजिकलाई अनुमान लगाउँछन् होइन, अब त्यसलाई पनि गर्न सकिन्छ। तर मेरो विचारमा मैले चाहिँ किनभने मैले अनुमानमा भनेको छैन, ऐतिहासिक डकुमेन्टमा भएको के अरे तथ्यलाई, डाटालाई हेरेर त्यसमा त्यसरी हेर्दाखेरि चाहिँ नेपाली भाषा अहिलेको त्यो डोटेली भाषा चाहिँ भाषिकाकै रूपमा हो, त्यो भाषा होइन भन्ने मेरो चाहिँ बुझाइ छ। र मैले तथ्य पनि भनेको छु, मैले विभिन्न सनद सवालहरू, अभिलेखहरू, ताम्रपत्र सबै मैले अध्ययन गर्दाखेरि त्यो देखिन्छ। त्यसमा प्रयोग भएका भाषिक एकाइहरू, व्याकरणिक एकाइहरू छन्। व्याकरण शब्दको चाहिँ विकास, शब्दको अर्थ, शब्दमा अर्थको विकास चाहिँ प्रत्येक 10-10 वर्षमा चेन्ज हुँदै जान्छ। तर व्याकरणको चाहिँ त्यो रूपको विकास चाहिँ छ नि त्यसो चाहिँ परिवर्तन हुन पचासौँ वर्षमा त 50-60 वर्ष अलि लामो समय लाग्छ।
अलि लामो समय लाग्छ।
त्यस चाहिँ व्याकरण भनेको त यस्तो चिज हो, त्यो नियम अब स्वाभाविक रूपमा त्यो नियम हो, तर त्यो नियम परिवर्तन हुन धेरै समय लाग्छ। त्यस कारण चाहिँ मेरो बुझाइमा के भने कसैले चाहँदैमा यो डोटेली भाषा ट्याक्क हो भनेर भन्यो भन्दैमा डोटेली भाषा हुन सक्दैन। त्यसका ऐतिहासिक कारणहरू, ऐतिहासिक तथ्यहरू, वस्तुगत आधारहरू त्यसलाई चाहिँ हेर्नु पर्यो।
तर त्यहीँका मानिसहरू के भन्छन्, जस्तै डोटेली भाषा त थियो भनेर भन्ने कुरा पनि त छ।
होइन, कसै जस्तो भनौँ न, त्यो कसैले लागेर भन्नु अर्को कुरा हो, कसैलाई लागेर भन्नु अर्को कुरा, तथ्यलाई हेरेर भन्ने चाहिँ अर्को कुरा हो फेरि। र म तथ्यलाई मेरो विचारमा ऐतिहासिक तथ्यको आधारमा चाहिँ यो चाहिँ 2068 को जनगणनासम्म आउँदाखेरि चाहिँ छुट्टै भाषा हो भनेर जुन परिभाषित भएर वक्ताहरू घटेर आएको स्थिति छ नि, यसले हेर्नुहोस् भोलि के पर्छ भन्दाखेरि नेपाली भाषाको वक्ताको चाहिँ जब त्यो घटिसकेपछि एउटा भाषा त मतलब चाहिँ डोटेली त बढ्यो, तर नेपालको भोलिको बार्गेनिङ अन्तर्राष्ट्रिय सेक्टरमा बार्गेनिङको जुन चाहिँ भाषिक दृष्टिकोणले चाहिँ पाउने सुविधाहरू छ नि, त्यो सुविधा घटेर जान्छ स्वाभाविक।
तथ्यले यसलाई एउटै देखाउँछ, बढ्यो होला, तर नेपाली भाषी चाहिँ घटेर जान्छ, घटेर। तर अहिले कस्तो देख्नुहुन्छ, जस्तै नेपाली भाषाप्रतिको प्रेम अथवा हामीले विद्यालय मार्फत, विश्वविद्यालयहरू मार्फत जसरी नेपाली भाषालाई अगाडि बढाइँदैछ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म अहिलेको सन्दर्भमा म चाहिँ सन्तुष्ट छैन, किनभने नेपाली भाषालाई विकास गर्ने, नेपाल समृद्ध गराउने भनेको भाषा समृद्ध गराउने हो मेरो विचारमा। भाषा समृद्ध गराउने भनेको उसको मानसिकता, उसको चेतना समृद्ध गराउने हो।
तपाईँले घरमा
त चेतना, मानसिकता र भाषामा के के छ र?
होइन छ फरक एकदम मतलब त्यसको चाहिँ के अरे समानान्तर सम्बन्धहरू छन्। किनभने भौतिक विकास तपाईँले जतिसुकै गरे भने चेतना विकास छैन भने त्यो भौतिक विकासले केही पनि गर्दैन।
तर चेतनाको लागि त अर्कै भाषा बोलेर सुरु गर्दाखेरि पनि त पर्ला नि।
होइन, यस्तो हो, सकेसम्म आफ्नो आफ्नो निजीपनलाई चाहिँ निजत्वलाई चाहिँ प्रयोग गरौँ भन्ने हो। छन् त अब हामी अङ्ग्रेजी भाषा बोल्छौँ, भोलि चाइनिज बोलौँला, भोलि फ्रेन्च बोलौँला, त्यसले पनि काम चल्यो होइन, त्यसले पनि हाम्रो भौतिक समृद्धि चाहिँ हुन्छ।
अहिले नेपाली नै पनि मिक्स गरेर बोल्ने चलन आइसक्यो,
तर हाम्रो सामाजिक सांस्कृतिक र एउटा चाहिँ मतलब परम्परागत एउटा चाहिँ सत्यको जुन विकास छ त्यो विकास चाहिँ हाम्रो निजीपनसँग चाहिँ जोडिएर आउन सक्दैन। जस्तो अहिले मैले भन्छु, म अहिले यसो हेर्छु, म यसो भाषाको सर्वे चाहिँ आजभन्दा 30 वर्ष अगाडि पढ्ने नेपाली भाषाका वक्ताहरू जो नेवार कम्युनिटीमा छन्, ती नेवार कम्युनिटीमा बसेका मान्छेहरूले चाहिँ नेपाली भाषा गरेर बोल्दाखेरि चाहिँ उनीहरूको उच्चारणमा चाहिँ ट त ट टको फरक छ। अहिले चाहिँ नेपाली भाषा बोल्ने बच्चाहरूलाई अहिले 30 वर्ष पछाडि फर्केर हेर्दाखेरि नेपाली भाषा स्पष्ट बोल्छ, नेवारी भाषा चाहिँ मतलब त्यो उनीहरूको होइन, उनीहरूको चाहिँ लोप भएर गइसक्यो, उच्चारणमा चाहिँ फरक आइसक्यो।
जान्दैन।
त्यो कारण के हो भने अङ्ग्रेजी शिक्षा 2034-36 पछि जुन मतलब प्राइभेट स्कुलहरू आए, कलेजहरू आए, त्यसमा अङ्ग्रेजी शिक्षाको चाहिँ प्रभाव बढ्यो। बढिसकेपछि के भने सबैले बोर्डिङमा राख्न लागे, नेवारी भाषाले नि बोर्डिङमा अङ्ग्रेजी सिकाउन लाग्यो, नेपाली भाषा चाहिँ हाम्रो शत्रु भन्ठान्यो। वास्तवमा भोलि त्यो भाषाले नेपाली भाषा शत्रु होइन, भोलि मित्रको रूपमा आउँछ होइन। त्यस कारण चाहिँ के भने हामीले ज्ञान विज्ञानको क्षेत्रमा अरू भाषालाई हामी माया गर्छौँ, प्रयोग गर्छौँ, अन्तर्राष्ट्रिय भाषाको रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ। तर पनि हाम्रो निजी कुरा त हामी नेपाली भएको कारणले अङ्ग्रेज चाहिँ सार्वभौम भाषाको रूपमा अङ्ग्रेजी होइन कि नेपाली चाहिँ होस् भन्ने चाहन्छौँ संसारभर। हामीले त त्यो पो मान्यता राख्नु पर्यो त। हामीले त अङ्ग्रेजी भाषा चाहिँ समृद्ध छ, त्यसरी त्यसो पछि लाग्ने भने त त्यो त पछुवा प्रवृत्ति भयो, अग्रगामी प्रवृत्ति भएन।
तर विज्ञान र प्रविधिमा पनि त नेतृत्व गर्दै अगाडि जानु पर्यो, विस्तारको क्षेत्र त
त्यो त जानु पर्यो, लाग्नु पर्यो, हाम्रो क्षमताको विकास गर्नु पर्यो, हाम्रो चेतनाको विकास गर्नु पर्यो, हाम्रो चाहिँ त्यही अनुसारको भाषिक समृद्धि समृद्ध कसरी बनाउन सकिन्छ भनेर लानु पर्यो। अब अहिले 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 भनौँ न, अब हामी यहाँ युनिभर्सिटी हामी नै झगडा भइरहेको छौँ, एकाडेमी त्यतिकै पाठ्यक्रमको कुरामा आइरहेछ।
जस्तै अहिले पाठ्यक्रमको कुरा पनि चलेको थियो,
अहिले नेपाल सरकारले एकचोटि यो बिचमा चाहिँ के भन्छ लोकसेवा पनि हटाइदियो होइन। अहिले चाहिँ 100 मार्कको चाहिँ 11-12को 11को चाहिँ पाठ्यक्रमलाई 50मा राख्ने भनेर भनिरहेछ। अब यसले के भने अर्काको दास हुन सजिलो हुन्छ, तर आफ्नो घरको मालिक हुँदाखेरि चलाउने जुन क्षमता छ नि त्यो क्षमता चाहिँ गाह्रो हुन्छ।
त्यो चाहिँ गाह्रो
हामी आफू मालिक भएको भाषालाई चाहिँ हामी दास मनोवृत्तिभित्र हामीतिर चाहिँ हामी गइरहेछौँ कि। त्यस कारण मलाई लाग्छ अहिले पाठ्यक्रमहरू जुन जुन यो अहिले आइरहेछ, यो मतलब सरगर्मीहरू आइरहेछ, त्यो वास्तवमा नेपालको चेतना समृद्धिको लागि, नेपालको निजत्व विकासको लागि, निजी चाहिँ व्यक्तित्व विकासको लागि, नेपाली के अरे व्यक्तित्व विकासका लागि त्यो बाधक छ, घातक छ नेपाली।
अहिले कुराकानी घातक छ, घातकै छ। किन भाषाको विरुद्धमा यति धेरै चलखेल हुन्छ, के लाग्छ यहाँलाई?
होइन, अब यो त के भने यो त कुनै एउटा व्यक्तिसँगको मात्रै कुरा होइन। नेपालमा 2062-63 मतलब यो प्रजातान्त्रिक आन्दोलनको क्रममा जुन खालको चाहिँ राज्य संरचना थियो, मतलब त्यो संरचनाभित्र परिवर्तन भएर आएका जति पनि शक्तिहरू छन् त्यो शक्तिको चाहिँ ले बोकेका मूल्य मान्यता र त्यसभित्र पनि फेरि अन्तरङ्ग अरू चाहिँ सन्दर्भहरू छन्, त्यो सन्दर्भले विकास गर्दै र एट्याच भएर आएका कतिपय विषयहरू छन्। अब यसलाई चाहिँ यदि अहिले राज्यले जुन एक खालको जुन अहिले मतलब यहाँ यो 62-63 को आन्दोलनपछि जुन संविधान आइसकेपछि भनौँ न, संविधान आइसकेपछि नेपाली भाषालाई र अरू भाषालाई समान र देशीय अरू भाषालाई समान दृष्टिकोणले हेर्ने र नेपाली भाषालाई चाहिँ एउटा चाहिँ कामकाजी भाषाको रूपमा लाने भन्ने जुन खालको एउटा मान्यता छ, यो कुरालाई चाहिँ अब फेरि संविधानलाई मिचेर फेरि चाहिँ मतलब त्यो मतलब तलबितल गर्ने प्रयत्न चाहिँ यदि कहीँबाट भएको छ भने हामीले बुझ्नुपर्छ, हामी भाषाका वक्ताले चाहिँ बुझ्नुपर्छ नेपाली भाषाप्रति कहीँबाट कोखमा हान्ने काम हुँदैछ,
हुँदैछ, खबरदारी जारी छ।
जारी छ एकदम।
अब फेरि कवितामै फर्किन चाहन्छु।
हजुर
हामीले भाषाको कुरा गऱ्यौँ, अर्को एउटा कविता सुनाइदिनुहोस् न।
हजुर, मैले चाहिँ अब यसै सन्दर्भमा मैले एउटा अन्धायुग भन्ने यो कविता मैले लेखेको छु। खास गरी के भने धर्मवीर भारती इन्डियन कवि अब चाहिँ एउटा अन्धायुग भन्ने एउटा यो मतलब नाटक पनि छ होइन। अनि मलाई चाहिँ त्यो कविता त्यो नाटक पढिसकेपछि नेपाल पनि त एउटा अन्धायुगमै छ भन्ने एउटा सन्दर्भमा मैले एउटा कविता लेखेको, विद्रोहीहरूले होइन छ।
हुन्छ, वास्तवमा संसारभरका विद्रोहीहरूले आफ्नो ठाउँमा त्यही भन्छन्।
र म यो कविता यहाँको अनुरोधमा म पढ्न चाहन्छु। तर्सिरहेछन् आज पनि अबोध आँखाहरू, तर्सिरहेछन् आज पनि अबोध आँखाहरू क्षितिजतिर हेरेर बारुदको धुवामा। तर्सिरहेछन् आज पनि अबोध आँखाहरू क्षितिजतिर हेरेर बारुदको धुवामा र गुम्सिएको मन लिएर मौनताको मधुरो आवाजमा जीवन भोगिरहेछ एउटा यात्रा। यात्रा भन्नु जीवनको सहारा फगत मांसपिण्डको ढाँचामा। हामी मांसपिण्ड मात्रै हौँ, हामीलाई कसले शासन गरेछ थाहा छैन। साधना उस्तै छ, साधना उस्तै छ, प्रयोग उस्तै छ, उस्तै छ महान योजना पनि। टाढा टाढाका तारामण्डलले अनुभूति दिन्छन्, प्राप्ति दिँदैनन्। साधना उस्तै छ, प्रयोग उस्तै छ, उस्तै छ महान योजना पनि। टाढा टाढाका तारामण्डलले अनुभूति दिन्छन्, प्राप्ति दिँदैनन्। देखिन्छन्, छोइँदैनन्, नछोइनु निर्धनताको शैलीमा बुनेको तर आफैमा ओछ्याएको निर्धाहरू फगत मांसपिण्डको ढाँचामा। नाचिरहेका कमजोर तरङ्गाहरू, नाचिरहेका कमजोर तरङ्गाहरू बजारिँदै कापिरहेछन् सडकमा। उठ्नै नसकेका धमनीहरू बगिरहेछन् मुनाफा खोज्न सडकमा। दुन्दुबी बजाएर उठेका कोलाहलको मिथक सपना जस्तै अप्राप्तिमा आराधना गरिरहेछ सभामा। जीवनको असुरक्षाको भिडमा सुरक्षा खोजेर हिँडिरहेछ असत्य फकत मांसपिण्डको ढाँचामा। लाक्षागृहको महान सपनामा हाँसिरहेको धृतराष्ट्र, लाक्षागृहको महान सपनामा हाँसिरहेको धृतराष्ट्र बुझिरहेछ, देख्दैन, हाँसिरहेछ, सुनिँदैन, बाँचिरहेछ, देखिँदैन। अजीर्ण जीवनको एउटा रूप उपहासमा उभिएको मेरै जनताको पङ्क्ति फगत मांसपिण्डको ढाँचामा चिच्याई चिच्याई हेरिरहेछ क्षितिजतिर, चियाई चियाई आँखा तरिरहेछ क्षितिजतिर, चियाई चियाई आँखा तरिरहेछ क्षितिजतिर,
क्षितिजतिर, मांसपेशीको ढाँचामा।
ढाँचामा।
यो जोरदार कविता सुनाउनु भयो। तपाईँ आफूलाई चाहिँ गद्य कविताहरू कतिको, अरूका कसका सबैभन्दा धेरै मनपर्छन्?
मलाई चाहिँ यस्तो लाग्छ, म अब धेरै गद्य कविता चाहिँ म अलि नेपाली कविहरू, खास गरी पुराना कविहरू म सबै पढ्छु। मलाई गोपाल प्रसाद रिमालको शैली मनपर्छ होइन, भूपी शेरचनको पनि शैली, उहाँको चाहिँ मतलब त्यो व्यङ्ग्य शैली चाहिँ मनपर्छ।
रिमाल, भूपी शेरचनको कुरा गद्य कवितामा
त्यस्तै गरी बालकृष्ण सम, त्यसपछि गएर चाहिँ मोहन कोइराला, ईश्वर वल्लभका चाहिँ मतलब त्यो दार्शनिकता र बौद्धिक उचाइ मलाई त्यो मनपर्छ।
उचाइ
म यिनैका पेरिफेरीमा रहेर तिनीहरूकै चाहिँ मतलब भावभङ्गीमा भित्र रहेर म चाहिँ गद्य कविता लेख्ने प्रयत्न गर्छु। र कहिलेकाहीँ मलाई आफैलाई पनि लाग्छ, कहिलेकाहीँ कविताहरू यदि मैले आफैले वाचन नगर्दाखेरि त्यो कविता चाहिँ कहिलेकाहीँ क्लिष्ट नै भइदिन्छ कि भन्ने पनि लाग्छ। तर म प्राय कविताहरू वाचन गर्छु, आफै वाचन गर्छु।
आफै वाचन गर्नुहुन्छ। यहाँका अरू कविताका कृतिहरू आउँदैछन्, के छन् तयारी?
हजुर, मेरो अहिले अब यो उसले यो समकालीन नेपाली साहित्य बेलायतले उहाँहरूले एउटा किताब प्रकाशित गर्नुहुन्छ स्मृतिका पहाड भन्ने, त्यो पनि मैले भर्खरै लेखेका कविताहरू हुन्। त्यस्तै गरी शब्दार्थ प्रकाशनले दुईवटा किताब मेरो निकालिदिँदैछ, यो उहाँले भदौसम्म निकालिदिनुहुन्छ, कोशीको उडान र छापामार शिविर भन्ने दुईवटा, र एउटा चाहिँ जनता टेलिभिजन र यो प्रकाशनले अहिले यो फिरफिरीको खोल भन्ने त्यो चाहिँ कविता सङ्ग्रह निकाल्दैछ। चारवटा कविता सङ्ग्रह मेरो निस्किँदैछन्। र
यहाँका कृतिहरू बजारमा कस्तो पाउनुहुन्छ, मानिसहरूको प्रतिक्रिया, टिप्पणी?
बजारमा मलाई अहिले म प्राय लाइभ कविताहरू पढ्छु र म त अब अन्तर्राष्ट्रिय रूपमा धेरै लाइभ कविताहरू पढ्ने मित्रहरू हुनुहुन्छ फेसबुक मार्फत। म त्यो कविताहरू पढ्दाखेरि मलाई धेरैतिरबाट मलाई राम्रो रेस्पोन्स आएको छ र तपाईँको किताबको बजार चाहिँ राम्रो छ, हामी कहाँ पाइन्छ, कति पाइन्छ भनेर त्यो उहाँहरूले चाहिँ मेरो अब त्यो शैली पनि हुन्छ, किन डाइरेक्ट हुन्छ होइन, त्यसले गर्दा भावमा हुन्छ।
आफ्नै भावमा हुने भयो
त्यस कारण चाहिँ मेरा कविताहरू छन् बजारमा थुप्रै गएका छन्। मैले यो सेनेगल निकालेको मेरो कविता सङ्ग्रहको रूपमा तेस्रो किताब हो, तर मेरो यो कविता सङ्ग्रह मसित मुस्किलले 12-15वटा मात्रै मसित छ, मसित सबै बजारमा गइसकेका छन्।
अहिले चाहिँ अरू छैन। यहाँको लेखन यात्रा समृद्ध बन्दै अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हजुर धन्यवाद।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर thank you.
आज हामीले कुराकानी गऱ्यौँ नेपाली भाषा क्षेत्रका एकजना अनुभवी व्यक्तित्व एवं कवि विदुर चालिसेसँग। हामी अर्को हप्ता किताबका कुरामा यस्तै अर्को एकजना अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।